मोटा मोटा गाई गोरु भेडा बाख्रा सबै जिम्ले लिएर आएको छ। त्यो देख्दा परमेश्वरले दुखी हुनुभयो। परमेश्वर एलिसा कहाँ परमेश्वर चाहिँ वचन आयो कि मैले चाहिँ साउल राजालाई राजा बनाएको म बहुत पछुताउँछु। परमेश्वरले उसलाई उठाएर राजा बनाउनु भयो इजरायलमाथि, तर परमेश्वरले अनाज्ञाकारिता काम उसले गर्यो, परमेश्वरको आज्ञा भङ्ग गर्यो, जसले गर्दा परमेश्वर खुसी हुनु भएन। त्यसले गर्दाखेरि एलिया चाहिँ उनको पासमा गए। जाँदाखेरि उसले चाहिँ के गर्छ, परमप्रभुको जन धन्य हुनुहुन्छ, जो परमेश्वरले मलाई दिए आज्ञा मैले सबै चाहिँ पुरा गरेर आएँ, सबै नष्ट गरेँ। त्यो भेडा बाख्रा कराइरहेछ, गाईहरू कराइरहेछ। तब एलीले भन्छन् त्यो अनि भ्या भ्याएर बुवा मैले कानले सुन्दै गर्छु, के हो त यो? त्यो उनले भन्छन् यो परमेश्वरको निम्ति बलि चढाउन निम्ति असल असल कुरो राखेको अपुरो मारेको आग लाग्यो, फेरि त्यसलाई बलि चढाउनु थियो भने त्यसलाई किन जिम्ले लिएर आयो त्यहाँ? अनाज्ञाकारिता काम गर्यो अरे साउल राजाले, जसले गर्दाखेरि उनलाई के भन्छ परमेश्वरले उनको राजगद्दीबाट राजा हुनुदेखि हटाइदिनु भयो। आउनुहोस् त पहिलो शमूएलको पुस्तकमा टाइम कति भयो? टाइम त हुन लागिसक्यो त, थोरै मात्र हेरौँ है। पहिलो शमूएलको पुस्तक 15 अध्याय, पहिलो शमूएलको पुस्तक 15 अध्यायको टाइम हुन लागेको छैन। 15 अध्यायको पहिलो शमूएल 15 अध्यायको 8 पद पढिदिनुहोस्।
अनि तिनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे, तर सबै मानिसहरूलाई तरवारको धारले पुरै नाश गरे।
हजुर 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 हजुर। अनि 10 पढ्नुहोस्।
तब सामुएल कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन।
हजुर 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 हजुर
अनि यस कुराले सामुएललाई दुखी तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारिरहे।
हजुर हजुर। यसरी चाहिँ के भन्छ दिएको आज्ञा पुरा नगर्दा के हुनुहुन्न रहेछ? परमेश्वर दुखी हुनुहुन्छ तपाईँ हामीदेखि। तपाईँले दिएको परमेश्वर आज्ञा तपाईँ हामीले मान्नुपर्ने हुन्छ। अनि यसैको चाहिँ नि तपाईँले चाहिँ 13 पद पढिदिनुहोस्, समय भयो।
अनि सामुएल साउल कहाँ आए र साउलले उनलाई भने, परमप्रभुबाट तपाईँ धन्यको हुनुहुन्छ, मैले परमप्रभुको आज्ञा पुरा गरेको छु।
हजुर हजुर हजुर। 14 पनि।
तब सामुएलले भने, त्यसो भए मेरा कानहरूमा भेडाहरूको त्यो भ्या भ्या र मैले सुन्दै गरेको गोरुहरूको बुवा बुवाको अर्थ चाहिँ के हो त?
हजुर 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 हजुर। यसरी चाहिँ उनले काम पुरा गरे भने अहिले झुट बोलिरहेका छन्। सत्य डग्दैन, झुट डग्दैन है प्रिय। तै बिहा बेर भ्यामे सुनिरहेछ उसले के भन्छ कानले, उसले चाहिँ भन्दैछ कि मैले सबै पुरा गरेर आएँ, मैले सबै नष्ट गरेँ। हेर्नुहोस् त अनाज्ञाकारिता काम। तपाईँ हामी पर्छ छोराछोरी यसरी अनाज्ञाकारिता काम तपाईँ हामीदेखि कहिले पनि नहोस्। आउनुहोस् यसैको 18 पढ्नुहोस्।
अनि परमप्रभुले तिमीलाई एउटा बाटोमा पठाएर भन्नुभयो, जाओ अनि ती अमालेकी पापीहरूलाई पुरै नाश पारिदेऊ र तिनीहरू नमेटुन्जेल तिनीहरूको विरोधमा लडाइँ गर।
हजुर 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 हजुर। 19 पनि।
तब के कारणले तिमीले परमप्रभुको वाणी पालन गरेनौ, तर लुटको मालमाथि झम्टेर परमप्रभुको दृष्टिमा खराबी गर्यौ?
हजुर हजुर हजुर। खराबी गरे। लोभ लालच भन्ने सबभन्दा बुरी चिज हो। लुटको मालमाथि झम्टेर आज के अरे परिसर अनाज्ञाकारिता काम उनले गरेको आज हामी पाउँछौँ। 21 पद पढिदिनुहोस्।
तब सामुएल साउलको पछि फर्के
नै 21, 21, 21, 21।
र मानिसहरूले गिलगालमा परमप्रभु तपाईँका परमेश्वरका निम्ति बलि चढाउनलाई लुटको मालबाट भेडाहरू र गोरुहरू अर्थात् ती पुरै नाश गर्नुपर्ने चिजहरूबाट सबैभन्दा उत्तम थोकहरू राखे।
हजुर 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 हजुर। 22 पनि।
अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
हजुर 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 पाउनुहुन्छ। र होम बलि बलिदान भन्ने पनि व्यवस्था अनुसार होम बलि बलिदान चढाउँथे परमेश्वरले। पाप बलि, अन्न बलि, संस्कार बलि, अनेक किसिमका बलिहरू चढाउँथे। त्योभन्दा पनि सबभन्दा उत्तम के रहेछ परमेश्वर दृष्टिमा तपाईँ हाम्रो आज्ञाकारिता, आज्ञा पालन गर्नु, दिएको आज्ञालाई पालन गर्नु सबभन्दा उत्तम चाहिँ नि के रहेछ? आज्ञा रहेछ। यहाँ के भने तर मानिसहरूले कता 22मा अनि शमूएलले भने परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ कि त्यो आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र हेर आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो। यसरी चाहिँ नि उनी चाहिँ नि के भयो, अब यसैको 29 पद पढिदिनुहोस्, 29 पद। अब छिटो छिटो जान्छौँ हामी, समय भयो।
अनि इजरायलका शक्तिशाली जन झुट बोल्नुहुन्न, न आफ्नो मन बदल्नुहुन्छ, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न जसले आफ्नो मन बदल्छ।
हजुर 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 30 पनि।
तब तिनले भने, मैले पाप गरेको छु, तैपनि म तपाईँलाई बिन्ती गर्छु, मेरो प्रजाका बुढा प्रधानहरूको सामु र इजरायलको सामु मलाई सम्मान दिनुहोस् अनि मसित फर्कनुहोस् र म परमप्रभु तपाईँका परमेश्वरलाई दण्डवत गर्न सकूँ।
हजुर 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 गर्न सकौँ। अझै पनि परमेश्वरले उसलाई चाहिँ त्याग्नुको बाद पनि अझै उसले के गर्छ, मान सम्मान खोज्दैछ कि। परमेश्वर भवन हामीले मान सम्मान खोज्ने होइन, परमेश्वर सेवा गर्नुदेखि सङ्गति, परमेश्वर सङ्गति गर्नुदेखि मतलब छ हामीलाई मान सम्मान खोज्ने। उसले चाहिँ मान सम्मान खोजिरहेछ। परमेश्वरले त्याग्नुको बाद पनि उसले के भन्छ, अनि मेरा बुढा प्रधानहरू मेरो मान्छे सामने मलाई मान सम्मान गर्दैछ, फेरि म तपाईँतिर फर्किन्छु र तपाईँ परमेश्वरको म सेवा गर्नेछु, फर्कनेछु भन्दैछ नामानले। अन्तमा गएर जब साउलले अनेक कार्य काम गरे, उनी कहाँ गरे, उनले पहिला चाहिँ यस्ता जोखाना हेर्ने तन्त्र मन्त्र गर्ने उनले हटाएका थिए। अन्तमा गएर उनको जीवन यति चाहिँ दयनीय भएर गयो, उनी चाहिँ एउटा जोखाना हेर्ने महिलासँग भेष बदली गरेर त्यहाँ पुग्नु पर्यो मान्छे। अनेककारिता काम गर्दाखेरि, परमेश्वरको विरुद्धमा काम गर्दाखेरि कुन अवस्था भएर तपाईँ हामी जानुपर्छ, यो कुरो तपाईँ हामीले जान्नुपर्ने कुरा हुन्छ। हेर्नुहोस्, यसैको 28 अध्यायमा आउनुहोस्, लास्ट हामी अब बन्द गर्छौँ। 28 अध्यायमा आउनुहोस्, पहिलो शमूएलको पुस्तक 28 अध्यायको, पहिलो शमूएलको पुस्तक 28 अध्यायको समय भयो, 12 पद पढिदिनुहोस्।
अनि जब त्यस स्त्रीले सामुएललाई देखी तब त्यो चर्को स्वरले चिच्याई।
हजुर हजुर
अनि त्यस स्त्रीले यसो भन्दै साउललाई भनी, तपाईँले मलाई किन धोका दिनुभयो?
हजुर
किनभने तपाईँ त साउल हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ। आखिर जोखना हेर्ने स्त्रीसँग पुग्नु पर्यो है। भेष बदली गरेर उसैले पहिला जोखना हेर्न हटाएको मान्छे अन्तमा पनि अनेक कार्य काम गर्दाखेरि कहाँ पुग्नु पर्यो? गएर चाहिँ जोखना हेर्ने स्त्रीसँग चाहिँ उसको पवित्र आत्माले परमेश्वर छोडिदिनु भयो। पवित्र आत्मा हटेपछि उसले चाहिँ प्रार्थना गरे जवाब पाउँदैन। भविष्यवक्ताले पनि उसको बारेमा केही उनीहरूलाई सपनाबाट उसले चाहिँ केही जवाब पाउँछ, कुनैबाट पनि उसको लागि चाहिँ के भएन, सुधार ससलो उनीहरूले पाउन सकेन। उसको पवित्र आत्मा र परमेश्वर उसको हृदयदेखि हटिसक्नु भएको थियो। तब चाहिँ उसले चाहिँ के गर्छ, केही उपाय नभएर आफ्नो चाहिँ दासहरूमध्ये एकजनाले भन्छ, मेरो निम्ति कोही जोखाना हेर्ने स्त्रीले खोजिदेऊ र म त्यो ठाउँ गएर चाहिँ सोधपुछ गर्छु कि मैले चाहिँ अब के गर्ने कसो गर्ने भविष्यको लागि। तब उसले चाहिँ त्यो स्त्रीको बारेमा बताइदिन्छ। तपाईँ समय मेसै हामीले पढ्न सकेनौँ, समय भएको कारणले त्यहाँ गएर चाहिँ आखिरमा चाहिँ।